वासुदेवाय।
ॐ नमो भगवते
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय।
हरे कृष्ण। त आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 26 श्लोक संख्या 35 बाट। नवसा शब्द तन्मात्रा
नवसा शब्द तन्मात्रा
कालगत्या विकुर्वत
कालगत्या विकुर्वत
स्पर्शो अभवत्तत्तु वायुस्त्वक्
स्पर्शो
स्पर्शस्य च संग्रह।
स्पर्शस्य
नवसा शब्द तन्मात्रा
नवसा शब्द तन्मात्रा
कालगत्या विकुर्वतः
कालगत्या विकुर्वत
स्पर्शो अभवतत्तु वायुस्त्वक्
स्पर्शो
स्पर्शस्य च संग्रह।
स्पर्शस्य
नवसा शब्द तन्मात्रा
नवसः शब्द तन्मात्रा
कालगत्या विकुर्वतः
कालगत्या विकुर्वतः
स्पर्शो अभवतत्तु वायुस्त्वक्
स्पर्शो अभवत्तत्तु वायुस्त्वा
स्पर्शस्य च संग्रह।
स्पर्शस्य च सङ्ग्रह। नवसः शब्द तन्मात्रा
नवस शब्द तन्मात्रा
कालगत्या विकुर्वतः
कालगत्या विकुर्वतः
स्पर्शो अभवत् तत्तु वायुस्त्वक्
स्पर्शो अभवतत्तु वायुस्त्वक्
स्पर्शस्य च सङ्ग्रह।
स्पर्शस्य च संग्रह।
नवसस्य शब्दतन्मात्रा कालगत्या विकुर्वतः स्पर्शो तत्तु वायुस्त्वक् स्पर्शस्य च सङ्ग्रह।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएछ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। नवसः आकाशद्वारा शब्द तन्मात्रा जुन सूक्ष्म शब्द तत्त्वद्वारा
नवसः आकाशद्वारा जुन सूक्ष्म
प्रकट हुन्छ, कालगत्या कालको गतिद्वारा, विकुर्वतः विकृत हुनाले, स्पर्श सूक्ष्म तत्व स्पर्श, अभवत उत्पन्न भयो, तत् त्यसबाट, वायु वायु, त्वक स्पर्शेन्द्रिय छाला, स्पर्शस्य स्पर्शको, च साथै, संग्रह अनुभव।
सूक्ष्म तत्व त्यसबाट वायु स्पर्शेन्द्रिय स्पर्शस्य सङ्ग्रह अनुभव।
शब्दबाट उत्पन्न आकाशबाट कालको प्रभाव अन्तर्गत अर्को विकार उत्पन्न हुन्छ र यस प्रकार स्पर्श तन्मात्र र त्यसबाट वायु तथा स्पर्शेन्द्रिय प्रकट हुन्छ। तात्पर्य कालान्तरमा जब सूक्ष्म तत्त्वहरू स्थूल तत्त्वहरूमा परिणत हुन्छन्, तिनीहरू स्पर्श तन्मात्र बन्दछन्। यही कालक्रम अनुसार स्पर्श तन्मात्र तथा स्पर्शेन्द्रिय विकसित हुन्छ। शब्द भौतिक अस्तित्वलाई दर्शाउने पहिलो इन्द्रिय विषय हो र शब्द तन्मात्रबाट दृक तन्मात्र उत्पन्न हुन्छ। यो हाम्रो ज्ञानेन्द्रियहरूको क्रमिक वृद्धि विकासको तरिका हो। मम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये।
नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त यहाँ आकाशको बारेमा वर्णन छ। शब्दबाट उत्पन्न आकाश, शब्दबाट आकाश उत्पन्न हुन्छ र आकाशबाट अब इन्द्रियले बोध गर्ने वस्तु उत्पन्न हुन्छ। जस्तै यो छाला जुन इन्द्रिय छ यसले कसरी बोध गर्छ? स्पर्शद्वारा। जब छालामा कसैले छुन्छ त्यस पछाडि हामीलाई स्पर्श फिल हुन्छ, त्यो भनेको इथरको कारणले हुने हो, आकाशको कारणले। र जब आकाशले अर्को विकार गर्छ त्यस पछाडि स्पर्श तन्मात्र, त्यसबाट वायु तथा स्पर्शेन्द्रिय प्रकट हुन्छ भन्नुभएको छ। फेरि एयर भएन भने पनि हामीले स्पर्श गरेको थाहा पाउन सक्दैनौँ। भ्याकुममा गयौँ भने के हुन्छ? थाहा नै हुँदैन। अझ तपाईँ पानी हाल्नुभयो भने के हुन्छ भ्याकुममा? यतै यतै उडिरहेको हुन्छ, तल झर्दै झर्दैन, फिल पनि हुँदैन। त्यसैले मुख पनि धोइँदैन कसरी। जस्तै एस्ट्रोनट्सहरूले देखाउँछन् कि कसरी उनीहरूले मुख धुन्छन् भनेर, एक थोपा पानी हाल्छन् अनि त्यसलाई पुछेको पुछेको गर्छन्, कि हराउँदा पनि हराउँदैन त। त्यसैले जब जुन वायु छ त्यस पछाडि शब्दबाट आकाशको उत्पन्न हुन्छ र आकाश पछाडि वायुको र वायु पछाडि स्पर्शेन्द्रियको प्रकट हुन्छ। स्पर्शेन्द्रिय भनेको छालाको, स्पर्श इन्द्रिय भनेको छाला हो र छालाको प्रकट हुन्छ। त्यस पछाडि यो पछाडि अब बिस्तारै बिस्तारै यो सुन्ने शक्तिको प्रकट हुन्छ र त्यस पछाडि नाकको प्रकट हुन्छ। बिस्तारै बिस्तारै इन्द्रियहरूको क्रमिक रूपमा विकसित भइरहन्छ। त्यसैले यो यस्तो साइन्टिफिक तरिकाले बुझाएको छ कि हाम्रो यो जति पनि तत्त्वहरू छन्, यो भौतिक संसारमा जति पनि तत्त्वहरू छन्, भौतिक संसार जति पनि तत्त्वहरूले बनेको छ, ती तत्त्वहरूको निर्माण कसरी भयो भनेर त्यसले हरेक चिजलाई विस्तृत व्याख्या शास्त्रमा हामीले पाउन सकिन्छ। अस्ति शनिबार पनि मैले चर्चा गर्दै थिएँ कि यही थर्ड क्याम्प, यही तेस्रो स्कन्धमा अब बिस्तारै बिस्तारै कपिल देवले देवहूति मातालाई अब यो जब 24वटा तत्त्वहरूको निर्माण भइसक्छ त्यस पछाडि बच्चा अब कसरी पेटमा उत्पन्न हुन्छ भनेर त्यसको व्याख्या गर्नुहुन्छ। ठ्याक्कै तपाईँले मेडिकल साइन्समा जुन तरिकाले पढ्नुहुन्छ त्यो तरिकाले यहाँ श्रीमद् भागवतमा त्यही तरिकाले दिएको छ, विस्तृत रूपमा व्याख्या दिएको छ। कसरी जब महिला र पुरुष बीच सम्भोग हुन्छ, सम्भोग भइसकेपछि कसरी स्पर्म र ओभा मिक्स हुन्छ र त्यस पछाडि एउटा pea form size of structure develop हुन्छ। त्यस पछाडि बिस्तारै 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 उसको जति पनि शरीरका अङ्गहरू छन् त्यसलाई डेभलप हुँदै जान्छ, निक्लिँदै जान्छ भनौँ। अनि त्यस पछाडि 5 महिना वा कि 7 महिनामा फुल्ली डेभलप कन्सियसनेस हुन्छ 7 महिनामा। र त्यस पछाडि उसले अब थाहा पाउन थाल्छ यो संसारमा म किन आएँ भन्ने। त्यही उसले दुःख आफ्नै छ। त्यसले कपिल देवले आफ्नो पुरै विस्तृत रूपमा देवहूति मातालाई व्याख्या गर्दै हुनुहुन्छ। र हामीले यहाँबाट पनि एउटा बुझ्न सकिन्छ कि कपिल देवले सिधै देवहूति मातालाई भक्ति योगको बारेमा वर्णन गर्नुभएको छैन, हैन? हामीलाई पनि यहाँ फर्स्ट टाइम आउँदाखेरि कसैले पनि भक्ति योगको बारेमा वर्णन गर्दैन। पहिला के भन्छ, तपाईँ आउनुहोस्, के गर्नुहोस्, आउनुहोस्, पहिला आउनु चाहिँ पर्यो, आएर माला जप्नु पर्यो। तपाईँले भक्ति गरेको कि के गरेको त्यो पनि थाहा छैन, माला जपाउँछन् शनिबार भरे बिस्तारै बिस्तारै थाहा हुन्छ, ए ल मैले भक्ति पो गरिरहेको रहेछु भनेर थाहा हुन्छ। थाहा भइसकेपछि नि फेरि भक्ति गर्न छोडिन्छ। त्यसले जीवको दुर्दशा त्यस्तो छ, पहिला थाहा हुँदैन गरिरहेको हुन्छ, थाहा भइसकेपछि ए ल गर्नु नहुने रहेछ भन्छ नि, फेरि गर्दैन। भक्तिलाई यति गाह्रो मान्छ कि हो भक्ति गर भने त सब कुछ छोड्नुपर्छ जस्तो लाग्छ। त्यसले यहाँ पहिला कपिल देवले ती देवहूति मातालाई पहिला यो मटेरियल वर्ल्डबाट वैराग्य देखाउँदै हुनुहुन्छ, मटेरियल वर्ल्ड भनेको केही पनि होइन भनेर। त्यस पछाडि जब मटेरियल वर्ल्डको इम्पोर्टेन्स बताउनु भयो, त्यस पछाडि अब आत्माको इम्पोर्टेन्स बताउँदै भगवानको इम्पोर्टेन्स बताउनुहुन्छ अन्तिममा।
भगवान को हुनुहुन्छ, हामीले किन भगवानको भक्ति गर्नुपर्छ भनेर। त्यसैले उहाँले बिस्तारै क्रमिक रूपमा उहाँको चेतनालाई बिस्तारै बिस्तारै स्तरमा, माथिल्लो स्तरमा पुर्याउँदै हुनुहुन्छ। हाम्रो भक्ति योग पनि त्यस्तै हो। एकैचोटि हामी माथिल्लो स्तरमा पुग्न सक्दैनौँ। जसले पनि अहिले भक्ति गर्न आउँछ, जो पनि छ, बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवम सर्वमिति सम्हात्मा सुदुर्लभ। त्यसले जो पनि भक्ति गर्न आइरहेको छ अहिले जति पनि देख्नुहुन्छ वरिपरि तपाईँहरूको, उहाँहरू सबैले यी योगाको ल्याडरहरूलाई पार गरेर आइसक्नु भएको, जन्म जन्मान्तरदेखि यो भक्तिको प्र्याक्टिस गर्दै आइराख्नु भएको छ। त्यसले एकैचोटि भक्ति पाउने हाम्रो क्षमता छैन। हामीले बिस्तारै बिस्तारै ग्रेजुअल्ली नै हामीले भक्ति पाउने हो। त्यसले हजुरले पहिलो रूपमा उग्र कर्म, त्यो पहिलो रूपमा उग्र कर्म भनेको चाहिने भन्दा धेरै एक्टिभिटिजहरू गरेर आफ्नो इन्द्रियको तृप्ति गर्ने। जस्तै कतिजनाले 18 घन्टा काम गर्छन्, चाहिने भन्दा धेरै, जुन चाहिँ ती खानालाई दुई छाक टार्नलाई पुग्ने भन्दा पनि धेरै, किनभने अझै चाहेको छैन, लग्जरियस जीवन बाँच्नु छ होइन। मैले हिजो एकजना टङ्कदाल भन्ने चिन्नुहुन्छ होला युट्युबर, चिन्नुहुन्छ? उसको मैले भिडियो हेरिरहेको थिएँ, उसले भन्छ म अब माइक्रोसफ्टबाट लिभ गर्दैछु भनेर। अनि के ठुलो कुरो हो त, मैले यसो हेरेको किन लिभ गर्दै रहेछ भनेर। अनि उसले भन्छ कि अब बिस्तारै बिस्तारै एआई जेनेरेटेड मेसिन्सहरू आउन थालिसकेको छ। त्यसले के अरे जुन इम्प्लोइ छ उसलाई ती ले अफ गरिदिन्छ अर्गनाइजेसनले। ले अफ भनेको जागिरबाट निकालिदिन्छ सिम्पल भाषामा। अनि त्यस पछाडि उसले चाहिँ के गर्छ, अहिले माइक्रोसफ्टले एउटा नयाँ सिस्टम ल्याएको रहेछ कि के अरे विथ भोलिन्टियरली उसले रिटायरमेन्ट लियो भने चाहिँ विभिन्न अप्सनहरू हुन्छ मान्छेलाई। अब उसले लोभ्याएको कम्पनीले त, किनभने एआई आउँदैछ, निकाल्यो भने त कम्पनीको रेपुटेसन खराब हुन्छ भनेर उसले एउटा नयाँ स्किम निकालेको छ भोलिन्टियरली रिटायरमेन्ट भनेर। र उसले चाहिँ मैले त्यो गर्दैछु भनेर भन्दै थियो। अनि उसले आफ्नो छोराको भिडियो देखायो। अनि छोराले पनि 20 वर्षको उमेरमा पुरै IT सिकेर पुरै पक्का छ। अनि म यसो हेरिरहेको थिएँ, बिचरा उसले यत्रो गरेर उसलाई टाउको दुखाइ भएर जब छोडिसक्यो, फेरि छोरालाई पनि त्यही सिकाउँदैछ, तिमीले पनि यही गर्नुपर्छ भनेर। त्यसले पुनः पुनः सर्वित चर्वनानाम, मान्छे जति नै विकसित चेतना भए पनि यो मटेरियल लाइफमा जति नै हायर कन्सियसनेस छ मेरो, म माथिल्लो स्तरमा पुगिसकेँ भने पनि यही संसारकै माथिल्लो स्तरमा मात्रै पुग्ने हो, त्योभन्दा माथि पुग्नै सकेको छैन। त्यसले हायर कन्सियसनेस भनेको यो हो कि जसले ती आफ्नो अल्टिमेट गोल अफ लाइफ ती भगवान्लाई बनाउँछन्, केवल भगवानको सन्तुष्टिको लागि मात्रै आफ्नो जीवन बाँचिरहेको हुन्छ, वासुदेव परायण। त्यसले भगवान वासुदेवको जुन भक्तिको लागि मात्रै आफ्नो जीवन बाँचिरहेको हुन्छ, यस्तालाई चाहिँ हायर कन्सियसनेस भएको मान्छे भनिन्छ, दिव्य चेतना। अझै यो स्पिरिचुअलिस्ट जो छन् यसमा पनि विभिन्न श्रेणीहरू छ, जस्तै अध्यात्म, धर्म र विज्ञान। त्यसले यो विभिन्न चिजहरू हो। धर्म भनेको छुट्टै हो, आध्यात्मिक भनेको छुट्टै हो र विज्ञान भनेको छुट्टै हो। त्यसले जुन धर्म छ, धर्म भनेको स्वतः रूपमा हामीले बुझिरहेको भनेको अकुपेसनल ड्युटी भन्नुहुन्छ श्रील प्रभुपादले। यो कन्डिसन्स, यो आत्माको अकुपेसनल ड्युटी, धर्म भनेको जसरी चिनीको धर्म भनेको गुलियो हुनु, खोर्सानीको धर्म भनेको पिरो हुनु र जीवको धर्म भनेको सेवा गर्नु। तर जीवले के गर्छ यो संसारमा हो सेवा नै गरिरहेको छ, हरेक चिजको सेवा गर्छ उसले। यदि कसै पनि सेवा गर्न पाएन भने उसले कुकुरको भए पनि सेवा गर्छ, अनि कसैले सोसाइटीको सेवा गर्छन्, कसैले देशको, कसैले परिवारको, कसैले छोराछोरीको, हरेकले सेवा गरिरहेका छन्। तर त्यो सेवालाई सही तरिकाले गर्न पाएका छैनन्। कहाँ गर्ने त्यो सेवालाई, कहाँ इङ्गेज गराउने थाहा छैन। त्यसले शास्त्रले भन्छ कि जीवको धर्म भनेको त जीवेर स्वरूप है कृष्ण र नित्य दास। त्यसले जीवको स्वरूप वास्तविक धर्म भनेको ती भगवान कृष्णको दास। त्यसले उसको नित्य रूप भनेकै भगवान कृष्णको दास हो। तर केही कारणवश ऊ यो संसारमा फसेको छ। कृष्ण भुलिया जीव भोग वाञ्छा करे पासते माया तारे जापुटिया धरे। त्यसैले माया कृष्णको छेउमै हुनुहुन्छ, कृष्णको पछाडि। जब जीवले सोध्छ कि म अब इन्डिपेन्डेन्ट हुन्छु हैन, म अब कोहीसँग पनि डिपेन्डेन्ट हुन्छु, स्वतन्त्र हुन चाहन्छु, जब सोध्छ स्वतः रूपमा मायाले उसलाई पक्रिहाल्छ। त्यसले जीवको दुर्दशा भनेको त्यही हो। त्यसले अघि कुरा गर्दै थिएँ कि जीवले अब बिस्तारै बिस्तारै उग्र कर्मबाट, त्यसले उग्र कर्मबाट आफ्नो स्तर बढाउँदै जान्छ। जन्म जन्मान्तरदेखि तपाईँले भक्ति पाइरहेको हो, अहिले एकैचोटि टुप्लिक्क टप्केर आएको होइन। त्यसले धेरै मेहनत छ, हैन। अझ यो भक्ति पाइसकेपछि पनि धेरैजना भक्ति गर्न चाहनु हुँदैन, केही सीमित मात्रामा मात्रै हुन्छ जसले त्यो प्योर भक्ति गर्छ। भक्ति गर्न आउने क्रममा विभिन्न भक्तिमा पहिला आउने क्रममा त सिम्पल हृदय हुन्छ, सोझो मान्छे हुन्छ, केही पनि थाहा हुँदैन, केवल कृष्णको लागि गर्छु भन्ने नियतले आएको हुन्छ। तर बिस्तारै बिस्तारै के आउँछ, मान प्रतिष्ठा, ऐश्वर्य, हैन, फलोवर्सहरू। अब वास्तविकमा भन्ने हो भने त चैतन्य महाप्रभुले सिकाउनु भएको भनेको न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामै मम जन्मनि जन्मनीश्वरी भवताद भक्ति अहेतुकितोइ। र चैतन्य महाप्रभुले भन्नुहुन्छ न धनम न जनम न सुन्दरी। न धनम भनेको मलाई धन पनि चाहिँदैन भनेर भन्नुहुन्छ। जुन धनले ती मैले आफ्नो सेन्स ग्राटिफिकेसन गरौँ त्यस्तो खालको धन मलाई चाहिएको छैन, तर त्यस्तो खालको धन चाहिन्छ जसले ती म भगवानको सेवा गर्न सकौँ। मलाई करोडौँ ल्याएर दिनुहोस्, त्यसमा म आसक्ति हुँदैन, किनभने त्यो भगवानको सेवामा युज हुने हो। जस्तै हिजो श्रद्धेय रूपेश्वर प्रभुको मैले लेक्चर सुनिरहेको थिएँ, डिट्याचमेन्ट भनेको यो होइन कि सबै कुरालाई छोड्नु भनेको त्यो डिट्याचमेन्ट होइन अरे। डिट्याचमेन्ट यस्तोलाई भन्छ कि हजुरसँग जुन चिज छ त्यो चिज हरायो भने त्यसमा दुःख नहुनुलाई त्यो डिट्याचमेन्ट भन्छ। हो, युज गर्न पाइन्छ त्यो चिजहरू, तर त्यो चिजहरू हराइसकेपछि दुःख हुनु हुँदैन। एकचोटि उहाँको घटना हुन्छ इन्डियामा, कलकत्ता वा कतैतिर, उहाँले मेट्रोको टिकटमा लाइन बस्नुभएको थियो टिकट काट्नको लागि, र यसो कल गरेर गोजीभित्र मोबाइल हाल्नुहुन्छ, 2 मिनट पछाडि मोबाइल गायब। पछाडि भक्त पनि छ, तर पनि पकेट मारले त्यसरी मोबाइल लान्छ कि थाहा नै हुँदैन। त्यसरी पछाडिको भक्त चाहिँ पुरै आत्तिनुहुन्छ, ल के गर्ने अब हजुरको मोबाइल हरायो के गर्ने होला भनेर पुरै आत्तिराख्नु भएको हुन्छ। नि प्रभुजीले भन्नुहुन्छ अब नयाँ किन्ने, मैले त पहिले एउटा मोडल सोचिसकेँ कुन चाहिँ किन्ने भने, यदि यो नहराएको भए मैले नयाँ मोडल किन्न सक्दिनँ थिएँ भनेर। त्यसैले हामीले प्रब्लमलाई कसरी हेर्छौँ त्यसले पनि हाम्रो जीवनलाई रूपान्तरण गर्छ। त्यसले उहाँले भन्नुहुन्थ्यो डिट्याचमेन्ट भनेको यो होइन कि सबै कुरा छोड्ने अनि केहीसँग पनि अब नरहने, केवल एउटा कोपिन लाउने बस्ने। मान्छेले सोच्छन् डिट्याचमेन्ट भनेको त्यो अनासक्त भनेको, तर अनासक्तस्य विषयान यथार्याम उपयुञ्जत। त्यसैले अनासक्त भनेको भगवानको निर्बन्ध कृष्ण सम्बन्धी युक्त वैराग्य उच्यते। त्यसले भगवानको सेवामा युज गर्नु भनेको त्यसलाई डिट्याचमेन्ट भनिन्छ, किनभने सबै भगवानको, केवल हाम्रो केही पनि छैन यो संसारमा। त्यसैले यो धन पनि कसको हो? भगवानको। जसले धनलाई भगवानको सेवामा युज गर्छ ऊ भनेको परम के भनिन्छ ज्ञानी मान्छे हो। त्यसैले न धनम, यस्तो खालको धन चाहिँदैन कि जसले चाहिँ म सेन्स ग्राटिफिकेसन गर्नु, तर त्यो खालको धन चाहिन्छ जसले चाहिँ म मन्दिर निर्माण गर्न सकौँ अनि यो प्रिचिङको एक्टिभिटिजहरूलाई अगाडि बढाउन सकौँ। त्यसले हेर्नुहुन्छ भने प्रभुपादको टाइममा भक्तहरूले यति बुक डिस्ट्रिब्युट गर्नुहुन्छ, यति बुक डिस्ट्रिब्युट गर्नुहुन्छ कि वृन्दावन टेम्पल कतिजना जानुभएको छ, इस्कन वृन्दावन कृष्ण बलराम मन्दिर, त्यो मन्दिर केवल बुक डिस्ट्रिब्युसनको पैसाले मात्रै बनेको, कुनै डोनेसन उठाएर यो गरेर त्यो पनि होला, सानोतिनो होला, तर हायर एमाउन्ट अफ मनी भनेको ती बुक डिस्ट्रिब्युसनबाट आएको छ। त्यस्तो वाइड बुक डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो। भक्तहरू एयरपोर्टमा जानुहुन्थ्यो, त्यहाँ बिहान जानुहुन्थ्यो, भ्यानमा चढ्नुहुन्थ्यो, भ्यानमा कार्टुन हाल्यो, कार्टुन हालेर चढ्यो, एकैचोटि बेलुका फर्क्यो सन्ध्या आरतीमा। बिहान गएको मान्छे एकैचोटि बेलुका फर्किनुहुन्थ्यो र दिनभरि बुक डिस्ट्रिब्युसन गर्ने। कसरी हुन्छ प्रभुपादलाई खुसी पार्नको लागि हरेक सेन्टरसँग कम्पिटिसन हुन्थ्यो। अहिले त अब के अरे यो कलियुगको प्रभावले होला हरेक सेन्टरको अर्कै खालको कम्पिटिसन हुन्छ होइन, कसले ती धेरै फलोवर्सहरू बढाउने, कसले ती के गर्ने भन्ने। तर ट्रान्सेन्डेन्टल कम्पिटिसन भन्नुहुन्थ्यो, यसलाई चाहिँ हेल्दी कम्पिटिसन भनिन्छ। हेल्दी कम्पिटिसन भनेको चाहिँ उहाँहरूको कम्पिटिसन कुन सेन्टरले धेरै बुक डिस्ट्रिब्युट गर्छ। र प्रभुपाद पनि बाठो हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो जुन सेन्टरले धेरै डिस्ट्रिब्युट गर्छ यो डिसेम्बरमा म त्यही सेन्टरमा जान्छु भनेर। प्रभुपाद आउने भनेपछि भक्तहरूमा पुरै छुट्टै उत्साह हुन्थ्यो। प्रभुपाद भनेपछि त्यतिखेर भनेको प्रभुपादको मुखमा एउटा सानो हाँसो देख्नको लागि भक्तहरूले के के गर्थे गर्थे। प्रभुपादलाई नरिवल मनपर्ने, नरिवलको पानी, अनि प्रभुपाद जुन सेन्टरमा जानुहुन्थ्यो त्यो सेन्टरमा एउटा कोठाभरि नरिवल हुन्थ्यो प्रभुपादको लागि भनेर भक्तहरूले त्यसरी गर्थे। अनि त्यसले प्रभुपादको लागि आफ्नो जीवन समर्पण गर्नुभयो। अनि एक्चुअली के हुन्छ भने प्रभुपादलाई यो हस्पिटल जान चाहिँ मनै नपर्ने, यो हस्पिटलमा यो के अरे मान्छेहरूको दुःख पीडा झ्याउ लाग्ने उहाँलाई मन, हस्पिटल कसैलाई पनि जान मन लाग्दैन नि, प्रभुपादलाई झ्याउ लाग्थ्यो हस्पिटल जानलाई। एकचोटि प्रभुपाद अति सिकिस्त बिरामी हुनुहुन्छ र भक्तहरूले त्यो हस्पिटल लिएर जानुहुन्छ प्रभुपादलाई। प्रभुपाद एडमिट हुनुहुन्छ अनि प्रभुपादले आफ्नो शिष्य ब्रह्मानन्द महाराज, हजुरले चिन्नुभएको छ कि छैन? उहाँले 2014मा आफ्नो शरीर त्याग गर्नुभयो। उहाँ धेरै अलिकति हुनुहुन्छ, मोटे हुनुहुन्छ। अनि उहाँ कि अलिकति स्ट्रङै हुनुहुन्थ्यो र उहाँ र प्रभुपाद हुनुहुन्थ्यो। र त्यस पछाडि प्रभुपादले भन्नुहुन्छ मलाई हस्पिटलबाट निकालेर लानु पर्यो। डक्टरलाई सोद्धाखेरि अहिले डिस्चार्ज हुने बेला भएको छैन, अहिले लान मिल्दैन, कहाँ हस्पिटलबाट लानु भन्नुहुन्छ। तर अब गुरुले भनिसक्नुभयो मलाई हस्पिटलबाट जसरी पनि निकाल भनेर। अनि शिष्यहरू प्रभुपादले भनिसकेपछि गरिहाल्नुहुन्थ्यो। अनि प्रभुपादलाई ठ्याक्कै बोक्नुहुन्छ, लिएर कुद्नुहुन्छ लिफ्टमा, अनि कुदेर भगाएर मन्दिर लगिसक्नुहुन्छ। कसैले पनि केही गर्नै सक्दैन। बिचमा सेक्युरिटी गार्डहरूले रोक्न उयो गर्छन्, प्रयास गर्छन्, तर उहाँहरूले प्रभुपादलाई त्यहाँबाट निकालेर लानुहुन्छ। त्यसले प्रभुपादको लागि आफ्नो जीवन समर्पण गरिदिनु सानो वाक्यको लागि। उहाँले सोच्नु भएन कि त्यहाँ पुलिस आउँछ, पुलिसले के गर्छ होला, पछि भविष्यको लागि कहिले पनि सोच्नु भएन। जस्तै कति ठाउँमा हुन्छ रिक्सी प्रिचिङ गर्नुपर्छ, एडभेन्चरसवाला, जहाँ चाहिँ प्रिचिङ गर्नलाई पनि धेरै गाह्रो छ। जस्तै तपाईँ अफ्रिकामा जानुभयो भने त्यहाँ यस्तो खालको मान्छे हुन्छन् कि प्रभुपादको टाइममा पनि, प्रभुपाद जब नाइरोबीमा जानुभएको थियो, केन्यामा, अफ्रिकामा, जब लेक्चर दिनुहुन्थ्यो, लेक्चर दिइसकेपछि अनि त्यो मान्छेहरू यस्तो गरिबी छ कि त्यहाँ खानाको लागि पुरै बिजोग छ र भक्तहरूले पनि प्रभुपादको लुगा धुनुहुन्छ र सुकाइदिनुहुन्छ डोरीमा। अब विदेश जस्तो सम्झिनु भयो, अमेरिका जस्तो कसैले पनि चोर्दैन, लुगा त कसले चोर्छ र, होइन? त्यही पनि त्यहाँ चाहिँ प्रभुपादको लुगा चोरी हुन्छ, जुन सुकाएको लुगै चोरी हुन्छ। अनि अब भोलिपल्ट अब के गर्नु, लुगा चोरी भइसक्यो, कसले लगो लगो थाहा नै छैन न, अहिले सिसिटिभी भएको हेर्नु। त्यसैले अनि भक्तहरूले सोच्नुहुन्छ अब कसले लगो लगो थाहा छैन। अनि भोलिपल्ट लेक्चर हुन्छ प्रभुपादको, अनि ती मान्छेहरू आउँछन् वरिपरिका गाउँका मान्छे। अनि वरिपरिका गाउँका मान्छे आउँदाखेरि एउटाले धोती बेरिरहेको हुन्छ, अर्कोले चादर, अर्कोले अनि कुर्ता। अनि प्रभुपादको कसरी यिनीहरूले पायो भनेर सोद्धाखेरि त चोरी पो गरेको हुन्छ, प्रभुपादको लुगा नि चोरी गर्छ। त्यस्तो खालको ठाउँमा पनि त्यसले हाइली एडभेन्चरवाला ठाउँमा जान झन् मजा आउँछ। त्यसले कृष्णलाई फेरि यस्तै खालको भक्तहरू मनपर्छ, जसले ती रिस्क लिन्छ कृष्णको प्रिचिङको लागि, जसले ती कृष्णको प्रिचिङको लागि रिस्क लिन्छ उसलाई ती कृष्णले धेरै मन पराउनुहुन्छ। जस्तै पाण्डव हेर्नुहोस् होइन, कुन्ती महाराजले के भन्नुहुन्छ, मलाई दुःख अझै दिनुहोस्, मलाई पुगेन यो दुःखले। हामी के भन्छौँ, आज दुःख भयो प्लिज हरिदिनु न, केही गरी हरिदिनु पर्यो, मेरो टेन्सन भइसक्यो, दिमागले काम गरेको छैन, आज शरीरले काम गर्न पाएको छैन, खान पाएको छैन, सुत्न पाएको छैन, प्लिज प्लिज भनेर पुरै कोसिस गर्छ भगवान्लाई। तर कुन्ती महाराजले भने ती फेरि दुःख माग्दै हुनुहुन्छ। किन माग्नुहुन्छ भने कुन्ती महाराजले भन्नुहुन्छ, हे कृष्ण, हजुर जब हाम्रो साथमा हुनुहुन्थ्यो हामीलाई दुःख थियो, तर हजुर हाम्रो साथमा हुनुहुन्थ्यो। तर अहिले हामीलाई अब सुख छ, अहिले हामी अब राज्य पाइसकेका छौँ होइन, राज्यको अभिषेक हुन आँटेको छ, तर हजुर नै हुनुहुँदैन भने त हामीले के काम यस्तो सुखको भनेर उहाँले भन्नुहुन्छ। यदि हजुर नै हामीबाट टाढा जानुहुन्छ भने हामीलाई सुख चाहिँदैन भने कुन्ती महाराजले दुःख दिनुहोस् अझै मलाई भनेर फेरि प्रार्थना गर्नुहुन्छ। भक्तहरूको हेर्नुहुन्छ भने त्यसले दुःख भक्तहरूलाई आइरहन्छ होइन। पुरैमा शान्त हुन्छु, हजुर यदि भक्तिमा शान्त हुन आउनुभएको भने हजुर गलत ठाउँमा हुनुहुन्छ। भक्तिमा शान्त हुँदै हुँदैन। कृष्ण चाहिँ यस्तो चञ्चल हुनुहुन्छ, कसरी शान्त हुन्छ? कि कृष्ण चुप लाएर बस्नु पर्यो हजुरले, कि लक्ष्मीनारायण वर्सिप गर्नु पर्यो, कि सीताराम वर्सिप गर्नु पर्यो? कृष्णको वर्सिप गरेपछि त शान्त भन्ने त्यति छैन। कृष्ण राष्ट्र चञ्चल हुनुहुन्छ, जीवनमा हलचल आइरहन्छ होइन, विभिन्न परिस्थितिहरू आउँछ जसमा गुरुहरूप्रति श्रद्धा हराउँदै जान्छ। त्यो अवस्थामा हजुरले कति गुरुप्रति श्रद्धा राख्नुभएको छ त्यसको पनि चेक हुन्छ, कति कृष्णप्रति शरणागत हुन्छ त्यसको पनि चेक हुन्छ। त्यसैले कृष्णले हरेक भक्तलाई आफ्नो तरिकाले चेक गर्नुहुन्छ। कसैलाई भिरबाट खसाएर चेक गर्नुहुन्छ भने कसैलाई एउटा इट्टाको माथि बसाउनुहुन्छ, त्यहाँबाट खसाउनुहुन्छ। उसलाई हुन त केही पनि हुँदैन, तर उसको लागि त्यही ठुलो हुन्छ इट्टाबाट माथि खस्नु। कसैलाई तीन तलाबाट माथि खस्नु ठुलो हुन्छ। त्यसैले भक्तहरूको स्तर अनुसार कृष्णले उसलाई चेक गर्नुहुन्छ। यदि भक्त हायर लेभल अफ कन्सियसनेसको छ भने उसलाई त्यही अनुसार चेक गर्नुहुन्छ, उसलाई त्यही अनुसार दुःख दिनुहुन्छ। तर अब विचार भर्खर आएको छ, उसलाई पुरै जुन पीडादायी दुःख ती कृष्णले दिनु हुँदैन। कृष्णलाई पनि थाहा छ यदि मैले यो दिएँ भने यसले भागिहाल्छ भनेर। त्यसले उसले सहन सक्ने, उसले गर्न सक्ने र उसले त्यसलाई के भन्छ पछि त्यहीबाट केही सिक्न सक्ने मान्छेलाई मात्रै त्यसरी दुःख दिनुहुन्छ। कृष्ण बाठो हुनुहुन्छ होइन। श्रीमती राधारानीलाई गोपीहरूलाई कस्तो खालको दुःख दिनु हो?
पुरै बिछोड गराइदिनु भयो। यो हाम्रो जुन यो अभियान भनेको चैतन्य महाप्रभुको अभियान भनेको लभ इन सेपरेसन हो, बिछोडको प्रेम। जब कृष्णसँग बिछोडको प्रेम गर्न थालिन्छ त्यस पछाडि वास्तविक प्रेम भनेको त्यो हो। सँगै हुँदाखेरि त हामीले हेला गरिहालिन्छ कृष्णलाई, ए अहिले पनि जगन्नाथजीलाई हामी सँगै भयौँ भने के हुन्छ, हेला गरिन्छ। यदि यो रेलिङ छैन केही छैन, जो पनि जान पायो भने के हुन्छ, ए भगवान् त सामान्य हो, जो पनि जान पाइन्छ, चर्च गर्न पाइन्छ। तर यो रेलिङ छ, कुनै बार छ भने त्यो ए ल भगवान् ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ, उहाँ अलिकति हुनुहुन्छ भन्ने जस्तो लाग्छ। त्यसले के हुन्छ, फ्यामिलियारिटी ब्रिड्स कन्सेप्ट भन्छ। यदि धेरै फ्यामिलियर भयो भने हेप्न थालिन्छ एकअर्कालाई। यदि त्यसले गुरुहरू पनि शिष्यसँग धेरै फ्यामिलियर हुनु हुँदैन, त्यसले गुरुहरू टाढै बस्नुहुन्छ शिष्यसँग, किनकि शिष्यको जुन नियोफाइट मेन्टालिटी हुन्छ, कनिष्ठ मेन्टालिटी, त्यसले के गर्छ भने ए ल गुरु र म त सँगै बसिरहेका छौँ, सँगै खाइरहेका छौँ, सँगै उठिरहेका छौँ, सँगै सुतिरहेका छौँ भनेपछि उहाँ र म एउटै हो। जब अर्जुनले पनि त्यस्तै सोच्नुभयो कि कृष्ण र म के हो, एउटै हो, साथी साथी हो। तर जब उहाँले कृष्णलाई आफ्नो गुरुको रूपमा एक्सेप्ट गर्नु, त्यस पछाडि उहाँले जुन आध्यात्मिक ज्ञान छ, आत्मतत्व ज्ञान प्राप्त गर्नु। त्यसैले फ्यामिलियारिटी ब्रिड्स कन्सेप्ट, जब गुरुहरू नजिक हुनुहुन्छ त्यस पछाडि के लाग्छ, सामान्य मान्छे हो जस्तो लाग्छ। त्यसले कृष्णले आफ्नो महत्त्व बुझाउनको लागि गोपीहरूसँग के हुनुभयो, टाढा हुनुभयो। त्यसले कृष्णले भन्नुहुन्छ, जब गोपीहरू रुनुहुन्छ, कराउनुहुन्छ, अनेक जीव जन्तुहरूलाई सोध्नुहुन्छ, रुखलाई सोध्नुहुन्छ, तिमीले देखेको छौ त्यो कालो कृष्णलाई भनेर सोद्धाखेरि उसले भन्छ मैले पनि देखेको छैन भनेर। अर्को भमरालाई सोध्नुहुन्छ, भमराले पनि छैन भन्छ। त्यसले उहाँहरू पुरै त्यो आफ्नो जुन विरहको भावमा भगवान्लाई सम्झिराख्नु भएको हुन्छ। त्यस पछाडि कृष्णले त्यो भइसकेपछि, अति नै भइसकेपछि अनि ती दर्शन दिनुहुन्छ। त्यसरी फेरि झगडा पर्छ दुईजनाको, किन तपाईँले मलाई यसरी छोडेर जानुभएको भनेर। कृष्णले के भन्नुहुन्छ भने, किनभने हजुरको प्रेम बढाउनको लागि मैले छोडेर गएको हो, किनभने जब मैले छोडेर गएँ त्यसले झन् हजुरको म प्रति प्रेम अझै बढेको छ भनेर भन्नुहुन्छ। त्यसैले कृष्णले कहिलेकाहीँ दुःख दिनु भनेको त्यस कारणले पनि हो। त्यसले न धनम न जनम, न जनम भक्तहरूलाई जन पनि चाहिँदैन। जन भनेको फलोवर्सहरू, हामी यहाँ फलोवर बनाउन आएको होइन। इस्कन भनेको हामी फलो गर्न आएको हो श्रील प्रभुपादलाई। We are not here to make a followers. त्यसैले हामीले जहिले पनि यो मेन्टालिटीमा बसाइराख्नुपर्छ कि हामी केवल इन्स्ट्रुमेन्ट हो मात्रै भनेर, निमित्त मात्र भव सव्यसाची। त्यसले अर्जुनले के भन्नुहुन्छ कृष्णलाई, म हजुरको केवल निमित्त मात्रै बन्न चाहन्छु भनेर, निमित्त मात्र भव सव्यसाची। त्यसले म हजुरको केवल निमित्त बन्न चाहन्छु, I want to just become a instrument in your hand. त्यसले नचाओ नचाओ प्रभु नचाओ से मते, कष्टै र पुतली जथा नचाओ से मते। जब श्रील प्रभुपाद जलदूतमा अमेरिकाको प्रस्थान गर्दै हुन्थ्यो, अमेरिका राष्ट्रको, त्यस पछाडि जलदूतमा एउटा भजन लेख्नुहुन्छ, बडो कृपा कैले कृष्ण आधा मेरा प्रति, कि लागि आनिले हेथा करोइ बेगति। बडो कृपा कैले कृष्ण आधा मेरा प्रति, आफूलाई अधम भन्नुहुन्छ र धेरै कृपा हजुरले म माथि ठुलो कृपा गर्नुभएको छ। कि लागि आनिले हेथा करो बेगति, म यो किन जाँदैछु अमेरिका मलाई पनि थाहा छैन, मेरो गति के हुनेवाला छ मलाई केही पनि थाहा छैन, यो त बस हजुरको जुन कृपाले मात्रै म अगाडि बढ्दैछु भनेर व्याख्या गर्नुहुन्छ। सोच्नुहोस्, प्रभुपादलाई सब थाहा छ। बस हामी जति अगाडि बढ्दै जान्छौँ भक्तिमा, जति एडभान्समेन्ट हुँदै जान्छ हाम्रो, त्यति हामीले आफूलाई तुच्छ ठान्छौँ, त्यति आफूलाई कि म निकृष्ट हुँ, म ती गुगु किरा हो भनेर आफूलाई सोध्छौँ। सोच्नुहोस् हाम्रो त्यो दिन कहिले आउँछ होला। हामीले त अझै झन् धेरै सोध्छौँ कि म ती मास्टर हो, म ती कतिजनाको गाइडर हो, म ती कतिजनाको मेन्टर हो, म ती कतिजनाको गुरु हो, मैले गर्दाखेरि यो भक्त बनेको, मैले यसलाई प्रिच गरेर भक्त बनाएको जस्तो लाग्छ। तर वास्तविक रूपमा होइन। जबसम्म कृष्णले त्यो परमात्मा रूपमा उसलाई त्यहाँबाट रेसिप्रोकेट गर्नु हुँदैन तबसम्म ऊ भक्त बन्न सक्दैन। कृष्ण शक्ति बिना नाहि तर प्रवर्तन। हाम्रो शक्तिद्वारा भक्त कोही बन्ने होइन। ए मैले प्रिच गरेँ त्यसले ऊ भक्त बन्नु, मैले बुक डिस्ट्रिब्युट गरेँ त्यसले ऊ भक्त बन्नु होइन। केवल कृष्णको जुन रेसिप्रोकेसन हुन्छ, परमात्मा परमात्मा बीच रेसिप्रोकेसन, हजुरले यो कुरा चाहिँ कसरी थाहा पाउन सक्नुहुन्छ भने हजुर बुक डिस्ट्रिब्युसनमा जानु भने थाहा पाउनुहुन्छ। तपाईँले एकजना मान्छेले यति अथक प्रयास गर्नुहुन्छ उसलाई बुक डिस्ट्रिब्युट गर्नको लागि, यति कन्भिन्स गर्नुहुन्छ, कन्भिन्सिङ थट्सहरू भन्नुहुन्छ, कन्भिन्सिङ चिजहरू भन्नुहुन्छ, त्यही पनि ऊ कन्भिन्स हुन चाहँदैन, उसले बुक लिँदैन, तपाईँको कुरा राम्रो लाग्छ उसले सुनेर जान्छ, हस् म अर्को पालि लिन्छु भनेर। तर अर्को क्षणमा के हुन्छ भने एउटा मान्छे आउँछ, ऊ केही बोल्दैन, यो बुकको प्राइस कति हो भन्छ, लिएर जान्छ। अब सोच्नुहोस्, तपाईँको एक्टिभिटिजले हुने भए त अघिल्लो मान्छेले लिनुपर्ने हो, तर पछिल्लो मान्छेले लिन्छ भनेपछि कृष्णको रेसिप्रोकेसन हुन्छ। र म जब पहिला बुक डिस्ट्रिब्युसन जान्थेँ होइन, अहिले जान अब मेरो पाएको छैन भन्दा पनि म अल्छी भए जस्तो लाग्छ मलाई त्यो होइन। त्यसले बुक डिस्ट्रिब्युसन गइराख्नुपर्छ। पहिला पहिला हामी जब यहाँ थियौँ कन्या कृष्ण प्रभु र म, हामी बेलुका बेलुका बुक डिस्ट्रिब्युसन जान्थ्यौँ। अनि म उयो राम मन्दिरमा बस्थेँ, यो सानो राम मन्दिरमा। अनि त्यहाँ म यसो देखाउने मात्रै, म कोही बोल्दैन पनि बोल्दिनँ थिएँ। अनि आउने मान्छेले लिएर जान्छ, अनि लिएर जाँदैन, कसलाई बोलाइरहन्छ भनेर चुप लाएर देखाइ मात्रै रहन्थेँ। अनि मेरो कहिलेकाहीँ यसो पाँचवटा जति भगवद्गीता जान्थ्यो, त्यतिखेर खुसी हुन्थ्यो, बा यति धेरै गयो भनेर। अन्त छुट्टै आनन्द हुन्थ्यो भगवद्गीता डिस्ट्रिब्युट गर्दाखेरि कसैलाई, किनभने यो कृष्ण प्रेम हजुरले अरूलाई दिइराख्नुपर्छ। अन्त म भोलिपल्ट छुट्टै उत्साह हुन्थ्यो त्यो बुक डिस्ट्रिब्युसन गर्न जाँदाखेरि पनि। अनि कतिजनाले फुत्ता आउँथे, लिएर जान्थे। अनि कतिजनालाई कति कन्भिन्स गरेँ म भोलिपल्ट लिएर जान्छु भन्थ्यो, ऊ कहिले पनि आउँदैन थियो भोलिपल्टवाला मान्छे। त्यसैले बुक डिस्ट्रिब्युसन भनेको हजुरले त्यहाँ कृष्णलाई देख्न सक्नुहुन्छ बुक डिस्ट्रिब्युसनमा थियो। त्यसले प्रभुपादले म खुसी हुन्छु एउटा कुराबाट, त्यो भनेको यदि मेरो बुक प्रोफ्युजली डिस्ट्रिब्युट हुन्छ भनेर। प्रोफ्युजली भनेको वाइडली भनेको पुरै छरपष्ट तरिकाले डिस्ट्रिब्युट हुन्छ, हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा, हरेक मान्छेको हात हातमा। त्यसले प्रभुपादले भन्ने गर्नुहुन्थ्यो, म यो हरेक मान्छेको हात हातमा भगवद्गीतालाई देख्न चाहन्छु, मेरो पुस्तकहरूलाई। आफ्नो अहङ्कारद्वारा भन्नुभएको होइन, यो हो कि उनीहरूको उद्धार होस् भनेर। त्यसैले हामी यो अर्गनाइजेसनमा इस्कन भनेको एउटा विशुद्ध आध्यात्मिक संस्था हो, जहाँ चाहिँ हामी केवल भक्तिको लागि मात्रै आएका हौँ। हामी पहिलो स्टेपमा हजुरले आफैलाई सम्झिनुहोस्, हजुर कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर। हजुरलाई न केही थाहा थियो होइन, यहाँ अलिकति यसो रातो लागेको पहेँलो लागेको देख्नुहुन्थ्यो, के होला यिनीहरू जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै के हुन्छ, फ्यामिलियारिटी हुन्छ भक्तिसँग। र जीवको दुर्दशा भनेको यही छ कि फ्यामिलियारिटी भइसकेपछि त्यसलाई इज्जतै दिँदैन। त्यसले भक्तको एडभान्समेन्ट भनेको यो होइन कि मास्टर बन्नु, भक्तको एडभान्समेन्ट भनेको इन्स्ट्रुमेन्ट बन्नु, भगवानको सेवामा निमित्त मात्रै हुनु। त्यसले जुन बडो कृपा कहिले कृष्ण छ, त्यसमा प्रभुपादको सेकेन्ड लास्ट फेजमा प्रभुपादले के लेख्नुहुन्छ भने, कष्टै र पुतली जथा नचाओ से मते, नचाओ नचाओ प्रभु नचाओ से मते। त्यसैले प्रभुपादले कस्तो सिम्पल लेख्नुहुन्छ, कष्टै र पुतली जथा नचाओ से मते। जस्तै कष्टै र पुतली भनेको ती के भन्छ नेपालीमा, मैले भन्नु हजुर कठपुतली होइन, कठपुतलीलाई जसरी अम्लाले हातले नचाउँछ, उसको उयोले जसले नचाउँछ उसले नचाउँछ, त्यस्तै गरी भगवान्लाई उहाँले प्रे गर्नुहुन्छ, मलाई पनि त्यसरी नचाउनुहोस् भनेर। त्यसमा त कुनै कम्प्लेन गर्न पाइएन, पहिले भनिसकेको छ नचाउनु भनेपछि। अनि प्रभुपादले कहिले पनि कम्प्लेन गर्नु भएन। प्रभुपादलाई नि फ्रस्ट्रेसन हुन्थ्यो प्रिचिङ गर्दाखेरि। प्रभुपादको जुन एक वर्षको टाइम थियो 1965 देखि 1966 सम्म, प्रभुपादलाई नि फ्रस्ट्रेसन हुन्थ्यो। प्रभुपादले आफैले सेयर गर्नुहुन्छ, I was frustrated भनेर। भक्त बनाउनु खोज्यो, भक्त बन्दैनन्, कसरी प्रिच गर्ने होला। उहाँ स्याली अग्रवाल भन्ने घरमा बस्नुहुन्छ, हजुरलाई थाहा नै छ होइन, गोपाल अग्रवाल जो प्रभुपादको इन्डियाको साथी हुन्छ, उसको ती छोरा त्यहाँ विदेशमा हुन्छ र उसले ती प्रभुपादको टिकट स्पोन्सरसिप गरेको हुन्छ। यहाँ आउनको लागि कुनै कसैको अन्डरमा हुनुपर्छ, अमेरिका जानको लागि वा कुनै राष्ट्र जानको लागि त्यहाँको मान्छेले चिनेको हुनुपर्छ तपाईँलाई, अनि मात्रै जान पाइन्छ होइन। त्यसले उहाँले त्यो पर्मिसन दिएको हुन्छ र प्रभुपाद उसको घरमा बस्नुहुन्छ। कस्तो खालको हुन्छ भने सिचुएसन, त्यहाँ वासिङ मेसिन हुन्छ, तर प्रभुपाद यति सिम्पल, यति सिम्पल हुनुहुन्थ्यो कि त्यो बाथरुममा लुगा धुनुहुन्छ अनि उहाँ त्यो स्याली अग्रवाल देखेर छक्क पर्नुहुन्थ्यो। मैले यत्रो वासिङ मेसिन छ, वासिङ मेसिन धुँदा पनि हुने, तर प्रभुपाद सिम्पल हुनुहुन्थ्यो। उहाँले पुरै हातले कपडा आफ्नो धुनुहुन्थ्यो, सुकाउनुहुन्थ्यो। अनि कस्तो खालको मान्छे भने बिहान खाने अनि दिउँसो ती जुन लन्च हुन्छ प्रभुपादले बनाउनुहुन्थ्यो उनीहरूको लागि पनि, प्रभुपादले बनाएर उनीहरूलाई पनि खुवाउनुहुन्थ्यो। अन्त बच्चाको नाम मैले बिर्सेँ, प्रभुपाद जो उसको स्यालीको बच्चा थियो। र स्याली ती कस्तै खालको छिन् भने उनले आफै सुनाउँछिन् कि उनले ती चुरोट खाने प्रभुपादकै अगाडि चुरोट खाने अनि बस्ने। अब सोच्नुहोस्, प्रभुपाद त्यस्तो घरमा बसेर प्रिचिङको इस्टाब्लिस गर्नुभएको छ। त्यसले हामी फर्स्टमै प्रिचिङ जहाँ पनि गर्न जाँदाखेरि एकचोटि ठुलो चिज पाउँदैनौँ, बिस्तारै बिस्तारै ग्रेजुअली प्रोग्रेस हुने प्रभुपादले आफ्नै शिक्षाबाट पनि देखाउँदै हुन्छ। र त्यहाँको जब स्याली अग्रवालले नै त्यहाँ प्रभुपादको प्रिच ती गरेको हुन्छ, इन्डियाबाट एकजना साधु आएका छन् भन्दै वरिपरिका मान्छेहरूलाई बोलाउँदै के गर्दै उसले गरेको हुन्छ।
त्यसले उनले ती चुरोट खाने के गर्ने, अनि प्रभुपादले जुन आफ्नो खाना राख्नुहुन्थ्यो फ्रिजमा, त्यो फ्रिजमाथि उसको जुन त्यो अग्रवालहरूको बिरालोको लागि मासु पनि हुन्थ्यो, त्यही मासुको छेउमा खाना राख्नुहुन्थ्यो, त्यही खाना पछि भगवान्लाई अफर गरेर खानुहुन्थ्यो। त्यसले प्रभुपाद यस्तो 70 वर्षको उमेरमा बिचरा एउटा छोराको अन्डरमा बसेर जिन्दगी बिताउँछन् बुढाबुढीहरूले, तर उहाँले के गर्नुभयो, म कृष्णको अन्डरमा हुन्छु भनेर आफ्नो जिन्दगीलाई कृष्णको अन्डरमा बनाउनु भयो। त्यसले प्रभुपादले यो इस्कन खोल्नुभएको जन उत्पादन गर्नको लागि होइन, कसैको फलोवर्स बन्नको लागि, कसैको के गर्नको लागि, केवल हामी यो इस्कनमा भनेको श्रील प्रभुपादको फलोवर्स हो र जसले श्रील प्रभुपादलाई पक्को फलो गर्छ उसलाई मात्रै हामीले फलो गर्नुपर्छ। नै हामी फेरि फस्छौँ यो संसारमा, थाहा नै हुँदैन को कस्तो छ भनेर। त्यसले प्रभुपादप्रति हामी सबैजना लिङ्क हुनुपर्छ। भोलिको दिनमा कोही कसैले इस्कन छोड्ला जसलाई हामीले आइडल मान्छौँ होइन, यदि छोड्यो भने त हामी पनि छोड्छौँ, किनभने आइडलले छोडिसकेपछि, आफ्नो लिडरले छोडिसकेपछि हामी स्वतः रूपमा छोड्छौँ। त्यसले हरेक व्यक्ति भगवान् प्रभुपादसँग लिङ्क हुनुपर्छ। इस्कनको जति पनि मान्छेहरू हुनुहुन्छ, जति पनि भक्तहरू हुनुहुन्छ, हरेक भक्तले फाउन्डर आचार्यसँग लिङ्क हुनैपर्छ। जति नै जेनेरेसन अगाडि बढे पनि, जति नै third generation, fourth generation, fifth generation, six generation, जति नै गुरुहरूका शिष्य फैले पनि, जति नै हाँगाबिगा भए पनि हरेकजनाको प्रभुपादसँग आफ्नो सम्बन्ध हुनुपर्छ। त्यसले यो इस्कन ल बुकमा पनि यसको वर्णन छ। प्रभुपादसँग हरेकजनाको सम्बन्ध हुनुपर्छ। त्यसले परम पूज्य महाविष्णु स्वामी महाराजले भन्दै हुनुहुन्थ्यो कि प्रभुपादको लीलामृत नेपालीमा उयो हुनुपर्छ भनेर अनुवादित, किनभने धेरैजना नेपालीहरूलाई थाहा नै छैन, भक्तहरूलाई थाहा नै छैन प्रभुपाद को हो भनेर। सिधै भगवानको बारेमा हामी पढिन्छ, भगवद्गीता पढिन्छ, ए भगवान त यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ भनेर। तर प्रभुपादको रूपमा चाहिँ पहिला पढ्नुपर्ने, प्रभुपादलाई थाहा पाउनुपर्ने, प्रभुपादले कति मेहनत गर्नुहुन्छ, कति परिश्रम गरेर इस्कनको इस्टाब्लिस गर्नुभएको छ होइन, यो इस्कन रूपी जुन घर छ यसको निर्माण गर्नुभएको छ, बुक्सहरू कसरी पब्लिस गर्नुभयो। प्रभुपाद यस्तो एकजना हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन, परम पूज्य नवयोगेन्द्र स्वामी महाराज चिन्नुहुन्छ? उहाँले काश्मीरतिर प्रिचिङ गर्नुहुन्छ। काश्मीर भनेको यो इन्डियाको पाकिस्तान बोर्डरतिर। सोच्नुहोस् काश्मीरमा भनेको कतिजनाको हत्या हुन्छ, के हुन्छ, त्यस्तो ठाउँमा गएर उहाँले प्रिचिङ गर्नुहुन्छ। र उहाँले सुनाउँदै हुन्थ्यो, एक दिनको घटना हो, नवयोगेन्द्र महाराज त्यतिखेर प्रभु हुनुहुन्थ्यो होला, र बिहानै मङ्गल आरती भइरहेको हुन्छ र प्रभुपादको स्वास्थ्य त्यति राम्रो हुँदैन, प्रभुपाद अलिकति बिरामी नै हुनुहुन्थ्यो, तर मङ्गल आरती अलिकति प्रभुपादले एटेन्ड गरिसकेपछि जानुहुन्छ आफ्नो स्थानमा। अनि स्थानमा सरी मङ्गल आरती भन्दा आएछ, रातिको जुन यो भगवान्को एक्टिभिटिजहरू सिद्धिन्छ, त्यसरी प्रभुपाद आफ्नो स्थानमा जानुहुन्छ। राति करिब 10 बजिसकेको हुन्छ, 10-11 बजिसकेको हुन्छ र त्यतिखेर बजिसक्दाखेरि अनि नवयोगेन्द्र महाराज उहाँको रुममा जानुहुन्छ, प्रभुपाद रुममा वृन्दावनमा। र प्रभुपादलाई गएर सोध्नुहुन्छ, प्रभुपाद हजुर त बिरामी हुनुहुन्छ, हजुरले त रेस्ट लिनुपर्ने हो होइन, हजुरले रेस्ट लिएर आफ्नो शरीरलाई अझै रेस्ट दिएर अझै के अरे शरीर रेस्ट लिएन भने गाह्रो हुन्छ भनेर उहाँले भन्दाखेरि प्रभुपादले भन्नुहुन्छ, हेर यो मेरो शरीर भनेको त कहिले बिरामी हुन्छ, कहिले स्वास्थ्य हुन्छ होइन, त्यसले यो शरीरलाई मैले स्वास्थ्य भए पनि यदि बिरामी छ भने पनि हेल्दी वा अनहेल्दी दुईटै अवस्थामा मैले कृष्णको सेवा गर्नुपर्छ भनेर भन्नुहुन्छ। मोमेन्ट अफ टाइम पनि मैले वेस्ट गर्नु हुँदैन कृष्णको सेवा नगरिकन। त्यसले प्रभुपाद यसरी आफ्नो त्यो परिश्रम गरेर हामीलाई बुक प्रदान गर्नुभएको छ। त्यो बुक ट्रान्सलेसनको लागि उहाँले रात दिन जाग्नुहुन्थ्यो। त्यसले प्रभुपादले भन्नु पनि हुन्छ, if you only distribute my books and if you don't read my books, then मैले त्यो तिमीहरूको लागि किन यत्रो धेरै बुक लेख्नु त, यदि तिमीहरूले बुकै मेरो पढ्दैनौ भने। त्यसले प्रभुपादले आफ्नो बुक पढ्नलाई पनि स्ट्रेस गर्नुहुन्छ। त्यसले कतिजना महाराजको फोर रेगुलेटरी प्रिन्सिपल पछाडि जुन 16 माला सङ्कल्प लिए जस्तो म 16 माला जप गर्छु भने जस्तो कतिजनाले म 1 घन्टा प्रभुपादको बुक मिनिमम 1 घन्टा प्रभुपादको बुक अध्ययन गर्छु हरेक दिन भनेर पनि उयो गर्नुहुन्छ, प्रमिस गर्नुहुन्छ। हजुरले यो ती कसकोमा देख्न पाउनुहुन्छ भने his holiness Prabodhananda Saraswati Goswami Maharaj, जो गोपाल कृष्ण गोस्वामी महाराजको शिष्य हुनुहुन्छ, उहाँले मैले इनिसिएसन दिँदाखेरि हेरेको उहाँको हरेक शिष्यले भन्छ कि म 1 घन्टा प्रभुपादको मिनिमम बुक अध्ययन गर्छु भनेर। त्यसले हामीले प्रमिस लिनुपर्छ, हामीले गुरु अगाडि भन्नुपर्छ कि प्रभुपादको बुक चाहिँ मैले कहिले पनि छोड्दिनँ भनेर। त्यसैले प्रभुपादले यस्तो साइन्टिफिक तरिकाले यो इस्कन बनाउनु भएको छ जहाँ चाहिँ हामी केवल यहाँ आएर प्रभुपादको अनुगत्यमा बसेर भगवत धाम जान सक्छौँ।
हाम्रो योग्यता केही पनि छैन। त्यसले न धनम न जनम न सुन्दरी, यहाँ सुन्दरी पाउनको लागि पनि होइन। सुन्दरी भनेको कुनै बिहे गर्नको लागि आउने होइन, वा कसैलाई मन पर्यो त्यसले म यो इस्कन आएँ, यसको लागि इस्कन आउने होइन। इस्कन आउने भनेको के को लागि हो? श्याम सुन्दर कृष्णको लागि आउने हो, श्याम सुन्दरी कृष्णहरूको लागि आउने होइन है। त्यसैले वा माताजीको लागि प्रभुजी वा प्रभुजीको लागि माताजी। त्यसले यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनलाई इस्कन हामी आएका होइनौँ। इस्कन भनेको केवल कृष्णको सेवाको लागि मात्रै आएको। त्यसले न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामै। कविताम भनेको मलाई धेरै पुस्तकहरू पनि रचना गर्नु छैन होइन, मलाई धेरै कविता लेख्नु भनेको कुनै अब हजुरले बुझिहाल्नुहुन्छ साहित्य भाषामा। त्यसले कुनै ग्लोरिफिकेसन कसैको लेखेर मैले त्यो पनि गर्नु छैन, मलाई बुक्सहरू पनि लेख्न आएको होइन। म कविताम वा जगदीश कामै, यो जगदीशको जुन यो काम वासनाले युक्त यी चिजहरू छन् मलाई त्यो चाहिएको छैन। तर मलाई के चाहिएको छ? चैतन्य महाप्रभुले भन्नुहुन्छ हामीलाई पनि त्यही चाहिनुपर्छ। हाम्रो फेरि छुट्टै अभिलाषा हुनु हुँदैन। चैतन्य महाप्रभुले जे भन्नुहुन्छ हाम्रो पनि त्यही हुनुपर्छ। मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति हेतु के त्वयि। कस्तो यत्रो ठुलो गहन कुरा छ। मम जन्मनि जन्मनीश्वरे, हामी सोच्छौँ यो जन्म पछाडि ती भगवतधाम जाने नै हो भनेर, तर यहाँ के भन्नुहुन्छ? मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति हेतु के त्वयि। म जन्म जन्मान्तरसम्म हजुरको भक्ति गरिराख्नु भयो हरेक जन्ममा, हरेक जन्ममा। त्यसैले मैले हिजो एउटा कोटेसन सेयर गरेको थिएँ आइबी कङ्ग्रिगेसनमा, त्यहाँ ती तुलसी महारानीको बारेमा प्रभुपादले लेटर टु रविन्द्र के छ, रविन्द्र वल्लभ दास होइन, उहाँलाई लेटर लेख्नु भएको हुन्छ कि तुलसी महारानीको सेवा गरिरहेको छ तिमीले, म धेरै खुसी छु भन्नुहुन्छ। त्यसले प्रभुपादलाई तुलसी महारानी धेरै मन पर्नुहुन्थ्यो। र अर्को लेटर पनि छ त्यही सँगसँगै 6 जनवरीमै 1972मा गोविन्द दासीलाई एउटा लेटर लेख्नुभएको हुन्छ प्रभुपादले। प्रभुपादले के भन्नुहुन्छ भने तिमीले तुलसी महारानीको टेक केयर गरिरहेका छौ होला र तिम्रो हालखबर पनि ठिक छ होला, र मैले जब म न्युयोर्क आउँछु त्यतिखेर ती म तुलसी महारानीको गार्डनमा बसेर जप गर्न चाहन्छु भनेर भन्नुहुन्छ। त्यसले प्रभुपादलाई तुलसी महारानी धेरै मन पर्नुहुन्थ्यो र प्रभुपादले भन्नुहुन्छ तुलसी महारानी कहिले पनि ब्याक होम ब्याक टु गडहेड जानु हुँदैन अरे। तुलसी महारानी यही संसारमा बस्नुहुन्छ, हामी जस्ता जीवहरूको उद्धार गर्नु। त्यसले सिम्पली तुलसी महारानीलाई टच गर्दाखेरि, उहाँको दर्शन गर्दाखेरि र उहाँको सेवा गर्दाखेरि मात्रै पनि तपाईँले विशेष कृपा पाउँछ। म हजुरलाई लेटर पढेर सुनाउँछु। यो अर्को पनि भन्नुहुन्छ प्रभुपादले च्यान्टिङ जपको बारेमा पनि। My dear Radha Vallabha Das, please accept my blessings. I beg to acknowledge a receipt of your first and second copies of your letter dated December 18, 1971, which were sent to Bombay and Madras respectively. I am very glad to know that you are seriously taking to Srimati Tulsi Devi worship. Tulsi Devi is a pure devotee of Krishna and she should be treated with the same respect given to all Krishna's pure devotee. Simply by worshipping her faithfully, a devotee can get himself free from all material miseries. In the Nectar of Devotion, I have given two verses from the Skanda Purana, one of which is Tulsi is auspicious in all respects, simply by seeing, simply by touching, simply by remembering, simply by praying to, simply by going before, simply by hearing about, and simply by showing the tree, there is always auspiciousness. Anyone who comes in touch with the Tulsi tree is in the above mentioned ways lives eternally in the Vaikuntha world. So, from this verse, we can understand how pure is the service which Tulsi offers to Sri Krishna. So, we should always endeavor after becoming servant of Tulsi Devi. I do not know who has taught you that part of Tulsi plant may be cut off and then replanted. From the Tulsi plant, you can cut off only leaves for offering them to Krishna, never for cutting and planting. That is an offense. The manjaris seed can be offered in water and it makes the water fragrant and tasteful. And the manjaris can be planted for growing new tulsi plants. Yes, the prayer you have enclosed is bona fide. Tulsi Devi never goes back to Godhead. She is always with Godhead. She is a pure devotee and thus she has appeared on this planet to render service to Krishna by being offered in all temples throughout the world, by being offered up to the lotus feet of Krishna. Chanting japa should be done early in the morning with full concentration, preferably during the Brahma Muhurta time. Concentrate fully on the sound vibration of the mantra.
Pronouncing each name distinctly, and gradually your speed in chanting will increase naturally. Do not worry so much about chanting fast. Most important is the hearing. A devotee should always be grave and silent, which means that he only discusses topics relating to Krishna consciousness. Yes, spend your time chanting and reading and taking Krishna prasadam, and automatically your tongue will come under control. If you sincerely engage 24 hours daily in devotional service, according to the instruction of the spiritual master, chant daily 16 rounds, attend the Arati ceremony of Lord Krishna, associate with the devotees, and adhere strictly to the regulative principle, then Krishna will reveal himself personally to you. I hope this meets you in good health, your ever well-wisher A.C. Bhaktivedanta Swami. Srila Prabhupada ki jai. Srimati Tulsi Devi ki jai. Hare Krishna.
Hare Krishna. Hare Krishna Prabhuji. एउटा सानो।